गाउँघरको बाटोबाट यति साग उडेर तरिन्छ कि। ल है ल है, जोगिँदै जोगिँदै जाङ है।
त्यसलाई चाहिँ यहाँ बल्ल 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 एउटा उमा चेपमा हालेर पठाएँ बच्चासँग। अनि नानी पठाएँ परिस्ता र एउटा तपाईँको सोल्टिनी काइँलोले ल्याउँदैछ।
कतिजना जति हुनुहुन्छ दाजु यहाँ रिक्सा चलाउने?
यहाँ चारवटा ठेला अरूको, मेरो यसमा पाँचवटा।
तपाईँको बाहेक चारवटा है अरू?
चार।
बसहरू त पुरै प्याक भइसकेछ। ल हेर्नु त, बसहरू पुरै प्याक प्याक भइसकेछ मेरो भगवान्हरू। कहाँ हिँड्नुभएको चिसापानी? यता बुसेनहरू, यता हाम्रो आमा खाजा हाल्छ, यता हेउँछ सेतलङ खान्न। यता हाम्रो श्रीमान दाई। ओ श्रीमान दाई। डियर साथीहरू, यो चाहिँ बङ्सिला घाटको पुल हो, जहाँ हामी चाहिँ खोटाङ र उदयपुर वार पार गर्नुको लागि चाहिँ यही झोलुङ्गे पुलको प्रयोग गर्नुपर्छ। पक्की पुल बन्दैछ बन्दैछ भनेको लगभग 12 वर्ष जस्तै भयो क्यार। 12 वर्ष त गफै जस्तो भयो, 10 वर्ष जति चाहिँ भयो होला भन्छु म चाहिँ, बनेको छैन है। अनि यो साइड उदयपुर भयो भने यो साइड चाहिँ हाम्रो प्यारो जिल्ला खोटाङ भयो। अनि पक्की पुल चाहिँ त्यहाँ बन्नु थालेको कति वर्ष भइसक्यो, 5-6 वर्ष भइसक्यो, एउटा पिल्लर पनि उठाएको छैन। अनि मान्छे चाहिँ वाडीको वाडी पाडीको पाडी भएर चाहिँ तर्नुपर्छ। कस्तो लाग्दैछ?
राम्रो लाग्दैछ।
राम्रो। यो चाहिँ मेरो भतिजो छेत्लौ। अनि यहाँ पर जाँदैछ हाम्रो सामान, यो के भन्छ ठेलाबाट जाँदैछ। ठेला गाडी चाहिँ ठेल्दै ठेल्दै जानुपर्छ। म चाहिँ यहाँनिर एउटा पैसा के चढाउँदैछु। यो महिना साह्रै नराम्रो नराम्रो भइरहेको छ है, भगवान् प्लिज रक्षा गर। हामी चाहिँ खोला खल्सी पुज्छौँ, प्रकृति पुज्छौँ है, प्रकृति पूजक किराँती जाति भएको हिसाबले है। अब हामी यो मेरो हाम्रो सामानहरू भएकोमा पुग्न आँटिसकिरहेको छु। सामानहरू चाहिँ यहाँ छ, म पनि देखाइदिउँ नै। म चाहिँ यहाँ छु, म चाहिँ मेरो घर यसरी जान्छु। चप्पल कट्टु टी सर्ट भएर यहाँ तर्नु पनि यति गाह्रो हुन्छ। हेर्नुहोस् है साथीहरू, यति साग उडेर तरिन्छ कि। ल है ल है, जोगिँदै जोगिँदै जाङ है। यस्तो छ सामानहरू ठेल्दै ठेल्दै लग्नुपर्छ। ल यस्तो रिक्साबाट चाहिँ हामी ठेल्दै लग्छौँ। यो चाहिँ दुधकोसी। अनि मैले चढाएको पैसा तल क्वालुङमा पुग्छ। हाम्रो पिता पुर्खाहरूले भनेको थियो अरे क्वालुङमा छुट्ने बेलामा शक्ति माग्दा पनि यहीँ आउनु है, अनि फेरि हामी एकपल्ट यहीँ भेट्नेछौँ पनि भनेर बाचा गरेको थियो अरे भनेर पनि भन्छ। के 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 त्यस्तो मिथ्याहरू छ, त्यस्तो छ है। अनि ल गाडीहरू चाहिँ यस्तो छ, गाडीहरू त गइसक्यो अरे। आज हामीलाई अलिक ढिलो भयो आउनु। यो चाहिँ खोटाङमा फल्ने धानहरू, खोटाङपट्टि अग्लो छ पुल। यहाँदेखि लगभग हामी हाम्रो अगुवाडीतङ पुग्नुको लागि चाहिँ कति 16 किलोमिटर कि कति किलोमिटर छ, 16-17 किलोमिटर जति छ होला। 17 किलोमिटर भए पनि झनै झनै 45 मिनटभन्दा बेसी नै लाग्छ गाउँघरको बाटोबाट। दाइ त खतरा गरी यहाँ बसिदियो नि त है। यहाँदेखि चाहिँ पारीपट्टि जान्छौँ हामी। ल हेर्नुभयो खोटाङको दुःख, खोटाङ जिल्लालाई पुर्बको कर्णालि भनिन्छ है। यो दुधकोसी र खोटाङ उदयपुर कुनै पनि जिल्लामा जोड्ने एउटा पनि छैन क्या यहाँनिर। पक्की पुलहरू, मोटरेबल पुलहरू चाहिँ एउटा फक्सिन टार्की के भन्नेमा पुल बनेको थियो, त्यहाँ पनि अस्ति पोहोरको दसैँतिर भत्काइदियो होला। गाह्रो भयो कान्छा? हाम्रो सानो भाइले मेहनत गर्दैछ, सलमान छ हाम्रो सानो भाइलाई उसको मेहनतको लागि। अब यहाँदेखि चाहिँ हामी अलिक पर गएर चाहिँ त्यहाँ बसहरू पाउँछ, त्यहाँबाट तर्छौँ। ल यसरी तराउँछौँ है सामानहरू चाहिँ हामी। म पनि ठेल्नु सघाउनु पर्थ्यो होला, खै दाइ म पनि ठेल्नु सघाउँछु ल। ए जस गरौँ जस गरौँ। ल यसरी ठेल्नुपर्छ है सामानहरू। कति भयो दाजु तपाईँहरू सामान ठेल्नु भएको यहाँ? दाजु कति वर्ष जति भयो?
हजुर, यो ठेलेको त्यो 6-7 वर्ष भयो।
हजुर 6-7 वर्ष भयो है। चिज राम्रै छ नि अलिअलि है।
हजुर, अलिअलि
दिनमा कतिसम्म भएको अनुभव छ दाजु?
हेरी हेरी हुन्छ भाइ।
अब 2000 आयो, अहिले दसैँको बेला 2000सम्म हुन्छ।
2000सम्म है? दुईजनाको 2000सम्म कि एकजनाको?
हजुर, त्योभन्दा बढी।
ल अब चाहिँ सहज भयो है।
हजुर
हरू है डियर साथीहरू, ल यसरी एउटा मोटरेबल पुल भएको भए त वारिपारी भइन्थ्यो, वारिपारी गरिन्थ्यो सहजै। मोटरेबल पुल नभएर चाहिँ हामीलाई पीडा छ, दुःख छ, वारीको वारी पारीको पारी गर्नुपर्छ जुनसुकै बेलामा त्यस्तै हो। अब बाइक्सहरू चाहिँ त्यो पुलबाटै तराउँछ फेरि, त्योभन्दा बाहेकको चिजहरू चाहिँ यसरी नै तर्ने हो। अनि यसरी सबैजनाले वारीपारी गराइन्छ सामानहरू। यतापट्टि पनि गर्दै हुनुहुन्छ है। कतिजना जति हुनुहुन्छ दाजु यहाँ रिक्सा चलाउने?
हजुर,
कतिजना जति हुनुहुन्छ रिक्सा चलाउने, सफारी चलाउने?
यो मेरो आफ्नो व्यक्तिगत हो।
ए होइन, कति जोडी जति छ सबै गरी काम गर्नेहरू?
अरू चाहिँ यहाँ चारवटा ठेला अरूको, मेरो यसमा पाँचवटा।
तपाईँको बाहेक चारवटा है अरू?
चारवटा।
ओहो, समूहमा काम गर्ने कि आफै आफै दाजु?
यो मेरो चाहिँ आफ्नो हो, अरू समूहमा हो।
ए अरू चाहिँ समूहमा गर्छन्। तपाईँ चाहिँ किन समूह नगर्नु भएको?
ए म
एक्लै नै सक्नु भएर?
छोडिदिएको।
समूह चाहिँ छोड्नु भएको तपाईँले?
कहिले के भन्छ कहिले के भन्छ,
ए
आफूले जति सक्यो जति कमाउन सक्यो त्यति।
हो
अर्को काम गर्न सक्दैन भन्छ नि, सक्दैन। त्यसो भए चाहिँ मैले आफ्नो ठेला आफै चलाउँछु, आफै चलाउँछु।
सक्दिनँ भने म आफै गर्छु भन्नुभयो। ए गुड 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 गुड, जति सक्छु आफै गर्छु।
जति सक्यो आफै नै।
हो ल त्यस्तो छ है साथीहरू, दाइहरूको पनि कुरा। अनि यो केराइ केरा छ यहाँनिर, भुइँकोटरहरू भित्रभरि। औ प्यार खोटाङको बाटो राम्रो। अब यहाँदेखि चाहिँ यति ठुलो ठुलो बसहरू चढ्नु, आमामा बसहरू त पुरै प्याक भइसकेको छ। ल हेर्नु त, बसहरू पुरै प्याक प्याक भइसकेछ मेरो भगवान्हरू। ठिकै कहाँ हिँड्नुभएको चिसापानी? ओ लु दामी दामी, बस त भरिसकेछ त, बस त भरिसकेछ त, सिट पाउनुभयो? ल ठिक छ। हेर्नु त यताबाट ट्याक्सीहरू, यो बसहरू वारपारै भरिरहेको छ है, छक्क पर्छ, हामी पो गाडी छैन क्या। ल हेर्नु त सबै भरेर हैरान हैरान छ है। अब यो ल सबै त्यो नअटेको होला, बाटोतिर सबै बसिरहेछन् है। यस्तो छ पीडा खोटाङवासीको लागि चाहिँ। मान्छे फेरि थोरै छैन, दसैँमा आइपुग्नु आँट्यो त्यही भएर होला। ल यहाँबाट चाहिँ ट्याक्सीहरू, यो के भन्छ यस्तोहरू लाग्छ, कुखुरे गाडीहरू, ट्याक्सीहरू भने यतापट्टिहरू चाहिँ बसहरू। यो पहिला ठुलो आपुरुख थियो, कटाइसकेछ साथीहरूले। यस्तो छ अहिले चाहिँ। ल यस्तो ए हाम्रो सामान पो ल्याउनु आउनु पर्थ्यो होला यता। ल यो भाइले चाहिँ मेरो च्यानल सब्सक्राइब गरिदिन्छु भनेर गयो भित्रपट्टि। ल छिर्दैछ परतिर। भाइलाई धन्यवाद। यहीँबाट भरे भिडियो हेऱ्यो भने कमेन्ट गर है भाइ, भिडियो हेऱ्यो भने चाहिँ। ल यो हाम्रो चिजहरू चाहिँ। ल यो हाम्रो कान्छा यहाँ रहेछ। कति भयो कान्छा यतातिर? ए पछि भयो जाठा। बङ्सिला घाटमा एकदम रमाइलो भयो, एकदम पुरानो पुरानो दाईहरू साथीहरू यहाँ भेट भइरहेछ। भित्र छ हाम्रो दाईहरू, यता भाइहरू पनि। के छ भाइ? यता हाम्रो भतिजाहरू खाजा खाँदैछ, यता बुसेनहरू, यता हाम्रो आमा खाजा खाँदैछ, यता हेर्नु साथीहरूलाई खान्न। यता हाम्रो श्रीमान दाई। ओ श्रीमान दाई के छ हौ खबर? लामो समयपछि तपाईँले देख्ने मौका मिल्यो, खुसी लाग्यो। ल ठिक छ दाजु। यता हाम्रो अजम साहिबा, यता बुहारी लगायत हामी छौँ। अब यहाँ चाहिँ बस चढेर निस्किन्छौँ हामी होला कि के भएर निस्किन्छौँ थाहै छैन, बस चाहिँ भरिभरि छ। अहिले चाहिँ लगभग दुईवटा बस प्लस अनि तिनवटा के अरे त्यो बुलेटहरू कुखुरा गाडीहरू गएर पनि अझै हामी मान्छेहरू औधै यहाँ धेरै छौँ, 3 गाडी 4 गाडी जति छौँ है। अब हामी चाहिँ वेट गरिरहेको छौँ, अर्को गाडी आउँछ त्यसपछि हामी जान्छौँ होला। बुसेनजी फोन सम्पर्क गर्दैछ।
दुईवटा अहिले भर्खर फर्क्यो, ज्योतिलाई चाहिँ यहाँ बल्ल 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 एउटा उमा चेपमा हालेर पठाएँ बच्चासँग। अनि नानी पठाएँ, परिस्ता र एउटा तपाईँहरूको सोल्टिनी काइँलोले ल्याउँदैछ।
यस्तो छ है बिजोग बिजोग यतातिर सब मान्छेहरू गाडीको वेटिङमा है त।
हामी यहाँ दुर्लभ
आज कति गते?
आज भन न कति गते हो?
मामा आज कति गते?
पढ्ने मान्छे थाहा हुँदैन।
आज 12 गते, 11 गते आज।
आज 12 11 ए भनेपछि आज मम्मी
कुन तारिक आज?
कहाँबाट आउनुहुन्छ भन्नु त मम्मी चाहिँ?
उता माथि हुनुहुन्छ, के को नाम
कहाँ? दिक्तेल?
दिक्तेल होइन क्या,
कहाँ भन्नु त?
हाम्रो गाउँभन्दा नि माथि क्या,
चेम्फुमा?
त्यसमा पनि होइन, माथि नै हो।
कहाँ? तपाईँको नाम चाहिँ के हो?
अन्सु राई फिलिङ
अन्सु के? के राई हो तपाईँ थाहा छ? थुलुङ हो? ए खाँदो गखेम दाजु भान्जु? सावा हो? ए सावा अरे तपाईँको घर त। थुलुङ राई हो?
हजुर।
आज काठमाडौँबाट आउनुभएको हो?
उता बोम्नु रे
काठमाडौँबाट आउनुभएको?
आज बेलुका आएको
बेलटारबाट? काठमाडौँबाट चाहिँ कहिले आउनुभएको?
अस्ति
कोसँग आउनुभयो काठमाडौँ?
कन्ना काकी
ए ल, यहाँ हाम्रो सानो भान्जी राजधानीबाट आउनुभएको। मेरो युट्युब च्यानलमा हेर्नुपर्छ ल तपाईँलाई। ल कतिमा पढ्दै हुनुहुन्छ अरे? 5 कि कति?
आफै गेस गर्नु।
5 होइन त? कि 3 पऱ्यो?
नाटो नाके लाउन
5?
3
5 होइन त? कति वर्ष पुग्नुभयो? 10। ओ ल, यो भिडियो चाहिँ भोलि युट्युबमा हेर्नु ल। ल मेरो युट्युब च्यानलको नाम के अरे? अघि मैले देखाएको थिएँ नि,
पुमा शक्ति,
फेरि भन्नु त बेसरी।
पुमा शक्ति।
हो ल, भरे हेर्नु ल घरमा गएर। ए भरे होइन, भोलि म लाउँछु ल। है है हुन्छ।
हुन्छ।
ल हाम्रो मालदा आइपुग्यो भतिजार लिनुको लागि। हजुर मालदा लाग्छ।
हिरो थियो अन्त उता मुजी।
ल डियर साथीहरू, अहिले चाहिँ हाम्रो मालदा आएर भतिजार चाहिँ लग्यो। अहिले चाहिँ आमा यहाँ दाई भुसेन दाई अनि यहाँनिर एउटा निगालबासको हाम्रो सानो बहिनी हुनुहुन्छ, एक्लै आउनुभएको रहेछ धरानदेखि। उहाँलाई पनि पठाउनु पर्नेछ जसरी भए पनि। सलाम पुरा पिरमा हुनुहुन्छ बहिनी, गाडी छुटेर अनि गाडीहरू आउँदैछ भन्ने चाहिँ खबर आएको छ। अनि यता यो मान्छेहरू लगभग यहाँ अझै हामी छौँ होला 50 भन्दा बेसी चाहिँ वारिपारी यताउता गर्दाखेरि यो सब गाडीको पर्खाइमा हो। अनि त्यो भएको हिसाबले अब गाडी आएपछि मात्रै हामी चाहिँ जान्छौँ। अहिले चाहिँ चार्ज सकिन आँट्यो,